अब हाम्रो पनि यो समाजमा चाहिँ यो एक किसिमको स्थान रहेछ अथवा हामीलाई पनि सबैले चाहिँ माया गर्दो रहेछन् भन्ने कुरा आजको दिनबाट अझै प्रष्ट भएको होला होइन यहाँहरूलाई?
हजुर, हो, हामीलाई आजको दिन मात्रै नभएर सबै दिन नै सकेसम्म त रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस् भन्न चाहन्छु।
त्यो
नेक्स्ट कुरा भनेको त आज चाहिँ हामीलाई किन स्पेसल लाग्छ भन्दा हामी मात्रै यो गाई जात्रामा हिँडिरहेका छैनौँ। अहिले हाम्रो नेवार समुदायको साथीहरू हिँड्दै हुनुहुन्छ, हरेक महिला पुरुषहरू पनि हुनुहुन्छ। उहाँहरू सँगसँगै हिँड्न पाउँदा अनि उहाँहरूसँगै हिँड्दै गर्दा उहाँहरू जस्तो लुकेर चाहिँ हिँड्नु परेको छैन, उहाँहरू सँगसँगै हामी पनि उहाँहरू जस्तै बनेर हिँड्न चाहिँ परेको छैन। हामी जे हो त्यही अवतारमा आउन सकिरहेका छौँ। हामी चाहिँ आफ्नो तरिकाको कपडा लगाएर, आफ्नै तरिकाको मेकअप गरेर जस्तो गर्नु मन छ, जसरी हिँड्नु मन छ, जसरी अगाडि आउनु मन छ, त्यस्तै अनुसार नै आइरहेका छौँ। जुन कुराले गर्दा चाहिँ हामीलाई अलिकति गर्व महसुस हुन्छ कि हामी पनि यही समाजमै आएर अहिले महिला पुरुष सँगसँगै हिँड्न सकिरहेका छौँ। र हामी चाहिँ एउटा सबभन्दा ठुलो कुरा हामी मनुष्य हो र मानव, हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ मानवता चाहिँ सबभन्दा ठुलो धर्म हुनपर्छ र मानव जात चाहिँ सबभन्दा ठुलो जात हुनपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
ओके, अन्तिममा के म्यासेज छ तपाईँको? हुन त तपाईँहरूको आफ्नै किसिमको चाहिँ कथा व्यथाहरू छँदैछन् होइन, भोलिको दिनमा कुनै दिन हामी फेरि कुरा गर्न पायौँ भने त्यो विषयमा
हजुर।
समसामयिक तपाईँको चाहना के के
चर्चा गरौँ होला होइन। के छ विशेष गरी आजको दिनमा म्यासेज केही दिनु छ कि अथवा राज्यसँगै थोरै बहुत केही छ?
म चाहिँ सर्वप्रथम सबैजनालाई ह्याप्पी गाई जात्रा भन्न चाहन्छु। त्यसपछि चाहिँ म के भन्न चाहन्छु भन्दा अहिले अब यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, तपाईँहरूले तेस्रो लिङ्गी भन्नुहुन्छ, ट्रान्सजेन्डर, गेहरू भन्नुहोला, यो चाहिँ एउटा अनौठो शब्द चाहिँ होइन, अनौठो विषय चाहिँ होइन। पहिला हाम्रो हजुरबुवाहरूले, हाम्रो हजुरआमाहरूले खुलेर भन्न सक्नु भएन होला। अहिले हामीले कति कुराहरू पढ्यौँ, देख्यौँ, हामीले भोग्यौँ, त्यही भएर हामी खुलेर आएका छौँ। यो कुराहरू भनेको पहिले हाम्रो धर्म संस्कृतिहरूमा पनि भएको कुरा हो र अहिले पनि भइरहेको छ। त्यही भएर यो कुरालाई चाहिँ एउटा अनौठो रूपमा लिएर यसलाई चाहिँ हेलचेक्राइ गर्नुभन्दा, यसलाई चाहिँ अलिकति इग्नोर गर्नुभन्दा पनि एक्सेप्टिङ रूपमा सबैजना एउटा कोलाबोरेटिभ सोसाइटी लिएर चाहिँ सबैजना एउटै समाज हो, हामी सबै मनुष्य हो, हामी सबैमा मानवता हुनपर्छ भन्ने एउटा सोच राखेर हिँडौँ। र अर्को कुरा भनेको नेपाल सरकारले मेरो सिधा अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दा कागजमा मात्रै लेखेर हुँदैन, एउटा वास्तविक जीवनमा पनि यसलाई उतार्न सक्नुपर्छ। हाम्रो लागि नियम कानुनहरू त धेरै लेखियो, तर अझै पनि हामीले चाहिँ समाजमा अझै पनि वास्तवमा नै राम्रो रूपमा जिउन सकिरहेका छौँ त भन्ने एउटा प्रश्न नेपाल सरकारले पनि गर्न चाहन्छु। अन्त्यमा चाहिँ सबैजनालाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको तर्फबाट धेरै माया छ, हामीलाई पनि माया गरिदिनु होला, हामीलाई पनि केही गर्ने अवसर दिनुभयो भने हामीले पनि यो समाजमा केही गर्नेछ अवश्य पनि।
Thank you, यहाँलाई धन्यवाद।
Thank you so much.